गुड मर्निङ, सेवा, नमस्ते, हौवा सबैजनालाई। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आश गर्दछु र म पनि एकदमै आरामै छु। अनि त्यसपछि म चाहिँ अहिले डोको बोकेर घाँस काट्नलाई बारीतिर लागेको। अनि त्यसपछि मेरो बिहानी पखसँगै मेरो भ्लग चाहिँ यसरी सुरु हुँदैछ, डोको बोकेर। अनि मेरो भ्लगलाई तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र अर्को कुरा, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अनि त्यसपछि मेरो भिडियो फुल भिडियो स्किप नगरिकन हेरिदिनुहोस्। अनि स्किप गरे पनि थोरै थोरै स्किप गरिदिनुहोस्, किनकि सबै हेर्न त झ्याउ हुन्छ नि त। अनि त्यसपछि तपाईँहरूले मलाई माया साथ सपोर्ट देखाइदिनुहुन्छ भन्ने आश गर्दछु। र मलाई फुल होप छ है तपाईँहरूसँग। अनि त्यसपछि गाउँले वातावरणको भिडियो बनाएर अवश्य पनि तपाईँहरू सामु ल्याउने कोसिस गरिरहेको छु अहिलेसम्म। अनि भिडियो हाल्नलाई चाहिँ एकदम धेरै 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 नै मलाई समस्या भइरहेको छ, किनकि म क्रोमबाट युट्युब खोलेर अनि डेस्कटप अन गरेर त्यसरी हाल्थेँ नि त। अनि त्यसरी हाल्दाखेरि मेरो धेरै समस्या देखिरहेछ। मतलब अब अहिले भिडियो हाल्नु पऱ्यो भने अब आज कुन हो, 19 कि कति हो सेप्टेम्बर, आज सुके होस्, आज 3 गते होइन, संविधान दिवस साँच्ची आज 3 गते। अब 3 गते नै मैले भिडियो हाल्नु पऱ्यो भने त्यो भरे बेलुका पस्दैन, भोलि 4 गतेको बिहान 12 बजे पस्ने त्यो सेड्युल आफै अटोमेटिकली आफै हुन्छ कि। सो त्यही भएर मलाई अलिक अप्ठ्यारो भइरहेछ। अनि म चाहिँ घाँस काट्न आएको छु। अब म सरसर घाँस काट्ने हो। अनि घाँस काटेपछि फेरि मेरो दिउँसोको सुरुवात हुन्छ, के कसरी सुरुवात हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म घाँस काट्छु है त गाइज। अनि अहिले चाहिँ पुरा मकै भाँच्ने सिजन छ नि त, अनि चाहिँ त्यही भएर मकैहरू पनि, मकै भाँच्ने सिजन त होइन, यसपालि खडेरी लागेको भन्दो रहेछ, राँके लागेको भन्छ होइन। अब राँके लागेको भनेको खडेरी लागेकै भनेर बुझिदिनुहोस् तपाईँहरूले। अनि अहिले चाहिँ मकै यस्तै छ, तर बाहिर चाहिँ सुकिसकेको छ, टुप्पो सुप्पो सबै होइन, यसको बाहिर खोसेल्टा पनि सुकिसकेको छ। तर मकै भाँच्ने बेला चाहिँ अहिले होइन के। अनि यसलाई कोट्याएर हेर्दाखेरि पाकेको छैन कि मकै मजाले, मतलब सुकेको छैन। अनि अब त्यही भए पनि भाँच्नै पर्यो गाइज, किनकि भाँचेन भने टुप्पो सुकिजान्छ अनि पछि वस्तुलाई घाँस हुँदैन नि त। अनि सो त्यही भएर अब आजदेखि सायद टुप्पो पनि भाँच्छु मलाई दिउँसो। अनि म चाहिँ अब यो बारीमा घाँस काट्छु, यस्तो छ। पसिना हेर्नुहोस् साथीहरू, पसिना। यो टोपी चाहिँ मैले किन लगाएको भने घाँटी डढ्छ नि त, सो त्यही भएर। आखिन सारी खेने नुमा के बारो। सो होइन गाइस, मैले भरे घाँस काटिसकेँ, अब यो लिएर जान्छु। भोक भोक लाग्यो क्या, लिएर गएर फेरि एक बारी ओइ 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 फेरि एक बारी लिएर ल्याउनु काट्नु आउनु पर्ने हुन्छ। भोक लाग्यो क्या, खाजा खान्छु अलिकति। अनि त्यसपछि बाङ्गो भएछ, डन। अब लिएर जान्छु अनि खाजा खाने हो। ओहो अप्ठ्यारो पो रहेछ भित्रबाट त, यस्तै छ जिन्दगी। म खुल्ला बाटोमा निस्किएर नि हिँड्दैछु। यहाँ मेरो छाया। आजभोलिको घाँस गरौँ हुँदैन कि, किनकि छिप्पेको हुन्छ नि त, छिप्पेको घाँस गरौँ हुँदैन। पल्टिँदै चाहिँ अलिक गरौँ हुन्छ, त्यही पनि मलाई गरौँ लागिरहेछ आज, किनकि झन्डै कति एक महिना, 1.5 महिना पछि घाँस काटेको नि त। त्यो छिमेकी काकाहरूको घर छ, यो बाटो हुँदै जानुपर्ने। यो चाहिँ हाम्रो गोठ। यहाँनिर अब गाई घाँस राख्नुपर्ने हुन्छ, कहाँ कहाँ राख्छ नि थाहै छैन। आइजो, अड्क्यो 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 न। अरे अरे, ल कता कता अड्क्यो, ल आची। भेडु भेडा रहेछ यहाँ। अब कता कता हाल्नुपर्ने हो, म घाँस राख्छु है त। कत्रो खान्छु नि, खाँदैछु हो न।
कसले लग्यो?
अस्ति पठाइदिइसकेको।
खोइ त, आँप त खोइ त।
दिनु आयो।
अहिले त्यस्तो जाडोमा नुहाएको
म त सोमबार नुहाएको।
यसका बाजेको।
खोल्यो न आधी। यस्तो शीतमा।
होइन, सुनेर।
अन्त पानी पो दिएछ भने।
म त्यो स्यामसुङ।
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 अनि भिभो होइन तपाईँको पुरानो त गाडीमा?
बाउको गाडी।
कस्तो बिस्तारै कुदाउँछ।
हो।
जय होस् न।
त्यो त म त कुदेरै टपिदिन्छु।
त्यसो भए किन अस्ति गाडीमा त नि?
त्यो अब
कुदेर आउनु पर्ने हुन्थ्यो।
ओहो, सही कुरा।
अब त त्यतिखेर हिँड्नु मन लागेको थियो।
म गाडीभन्दा छिटो आएर ड्रेस धोइसकेर तल पुगिदिन्छु
अनि 18 गते जान्छु बरु भन्दा बादलको गाडीमा, बादल मामुको गाडीमा।
गाडीमा।
ल ल।
जाऊ।
ए भनेपछि त्यस्तो आशिष चाहिँ भनेपछि अहिले छमा होइन?
होइन, यसो गियर सियर लाउनै पर्यो, अनि नभए त गियर नलगाइ जान्छ त निशान त तल पुगिरहेको।
कस्तो हेपेको हौ।
जिन्दगी चल्न त चला छ हो केटा हो। बाउ डोको बुन्दै हुनुहुन्छ गाइजहरू।
कहीँ नभएको, कहीँ नभएको।
कहीँ नभएको।
क्यामेराम्यान म, डाइरेक्टर
होली
म चाहिँ क्यामेराम्यान, ऊ चाहिँ डाइरेक्टर अरे, प्रड्युसर चाहिँ निशान है, बाउ चाहिँ एक्टर,
खोइ
हिरो।
बाउ हिरो, हिरोनी पर
अटोग्राफ लिनु कपी नै राखेको छ नि।
हिरोनी पर चारो लाउँदै हुनुहुन्छ। भिलेन घाँस काट्नु गइरहेको छ, गुन्डा चाहिँ घाँस काट्नु गएको छ।
कति छिटो यति भएको हौ मकै पनि।
कुखुरा कति छ त नि? 35वटा छ अरे आमाले भन्नुभएको, 35 क्रस छ अरे। आया
अब यो फिल्म सिद्धिनु बित्तिकै अटोग्राफ माग्नुपर्छ सबैले।
खै डाइरेक्टरले यसो यसो गर्नुहोस् भनेको उसलाई हिरोलाई
अब यो कटै त बिग्रेको छैन अनि किन गर्नु?
बिग्रेको छैन, कट भन्ने बेला भएको छैन।
सिकान।
ए अब तपाईँले पो मलाई सिकाउनुहुन्छ। एउटा तपाईँ बोक्नु है, त्यहाँ हिरोसँग टाँसिनु त त्यहाँ।
Oh no! टिटिट।
खालाई आसी आज त कत्रो भोजन आयो।
नगर्नु न आमा, नगर्नु न, एकछिन लैजाने।
झारौँ त यो बाल्टी यता।
आफै झार्नु पर्यो।
म दिन्छु।
अरे लड्छ है
बलियो पो थाहा छैन।
डाइरेक्टरको सुँगुर पो हो त हौ। ए हिरोइनको
हिरोनीको, उहाँ चाहिँ हिरोनी कता गयो? हिरोनी हो आमा, स्माइल स्माइल खतरा छ हिरोनीको फेरि।
ठुलोको फिल्म।
म लान्छु।
यहाँदेखि चाहिँ आमाले बोकेर लैजाने अरे। अब हिरोनीले एक्सन गर्नु पऱ्यो नि त, थोरै थोरै एक्सन देखाउनु पऱ्यो नि त। हाम्रो घरमा चाहिँ दुईवटा सुँगुर छ।
पिग छ पिग।
यो फोहोर निकाल्नुपर्छ अब त्यसरी। ए ननिकाल्नु यहाँ चाहिँ फोहोर।
अहिले लगाइदिएको करेला।
पो दिनु त आमाले त। खै छोड्नु त बाल्टी।
पैसा हो।
हजुर डाइरेक्टर साहब किन त्यता चढ्नु भएको?
हजुर कहाँको हेर्नु
अब एकछिनमा हामी खाजा खान्छौँ। ए खाजा अरे खाना, भोक लागेको थियो खाजा खान्छु भनेर आएको, तर अब खाना पाइसकेको रहेछ, अब खाने खाने।
कस्तो पोखाएको
यो के हो दाल आमा? ए दाल सुकाउनु भएको रहेछ आमाले।
मेरो फिल्ममा पोखाउने
यो चाहिँ पिँधेर उमा जातोमा पिँधेर उसिनेर खाँदा मिठो हुन्छ के दाल। ल हेर्नुहोस् नजारा यस्तो छ।
दृश्य।
हिजो हामीले चाहिँ यताबाट जुनाको खिचेको।
डाइरेक्टर साहबले खिच्नु लाउनु भएर क्यामेराम्यानलाई पनि गाह्रो छ होइन? डाइरेक्टर साहब, डाइरेक्टर हो कि डिरेक्टर हो?
हजुर।
सिनेमेटिक्स भ्यू निकालिदिनु पर्यो।
भैँसीको बेर्ने खास के हाँसेको हाँसेको
खोइ डाइरेक्टर साहब के हुन्छ अब?
भैँसीको कन्धो खाएर पो त्यसो हाँस्ने। सुँगुरको पछाड खायो भने मान्छे धेरै पछाइन्छ।
सुँगुरको पुच्छर पनि खाएको रहेछ।
बल पनि फुटायो अरे।
यो पनि फक्रिँदैछ।
I love you गर्नु लैजान, I love you गर्नु लैजान।
I love you.
पर उसलाई साहेलाई।
ए कस्तो
अब हिरो हिरोइन हुने पालो यता हो कि क्या हो?
होइन,
I love you भन्नु जाऊ अरे।
अब 32 वर्षमा मात्रै हिरो हुनु,
32 वर्षमा मात्रै।
अनि चाहिँ भैँसीको कन्डो खाएर हाँस्नु।
फेरि इत्रो इत्रो छैन।
खोइ बल चाहिँ
बाउको त टाउको
नहल्ली यहीँ बसिरहेको छु म।
म पनि नहाल्ने बसिरहेको।
मलाई किन पछाएको म छक्क परिरहेको छु के। भाग तिमीहरू हात धुन्छ।
पानी खान्छ। लो लो ऊ बनाऊँ, टिकटक बनाऊँ।
स्विमिङ पुल छैन। अस्तिको बनाउनु न फेरि, म हेर्छु।
कस्तो टिकटक त्यो एउटै म कति भन्नु, म स्याउ खान चाहन्छु, केले झार्नु?
हजुर
हजुर
म स्याउ खान चाहन्छु, केले?
यसरी यसो गर्ने होइन, हट्नु त खै कहाँ गयो
म झार्दैछु यत्रो।
उता लाग्ला है, यसरी झार्ने हो।
अहिले त्यहाँ बोजूलाई लागेको छ नि।
अरे
यसरी झार्ने।
देख्नु म
बोबो बोबो बो नगर, म आफै झारेर खान्छु, तिमीहरूले कष्ट गर्नै पर्दैन। झर्दैन त, मैले झारिहालेँ नि, यिनीहरूले मलाई हेपेका हुन्। छोड, म धोएर खान्छु।
यत्रो यत्रो
इत्रो इत्रो भयो भने के भयो त? मेरो इत्रो इत्रो अरे, इत्रो इत्रो होस् कि कसरी हो?
पानीमा फोन डुबाउनु न कस्तो मजाले चल्छ। होइन
होइन भने होइन होइन,
चाहिँ झार्नु भयो।
नगर त त्यसो।
My love.
अहिले चाहिँ गुड आफ्टरनुन सबैजनालाई। अनि हामी चाहिँ अहिले के गर्दैछौँ भन्दाखेरि हाम्रो दिउँसोको श्रम गर्दैछौँ। आज चाहिँ मकै भाँच्नुपर्ने थियो, मैले तपाईँहरूलाई अघि बिहानै भनेको थिएँ मकै भाँच्नुपर्ने छ भनेर। अनि आज चाहिँ निकै नै भाँच्यौँ, दादा म आमा, आइया टाउकोमा हान्नु है फेरि।
ऊ धोको नानीले लानु।
दादा म बिस्तारै फाक न, दादा म आमा दिदीको छोरा दाजुको छोरा भएर भाँच्यौँ। अनि त्यसपछि आज चाहिँ 1 1 2 3 4 5 गरा भाँचिसक्यौँ भनौँ न।
ऊ त झक्को चाहिँ को बोक्छ?
निशान राई
ए यहाँ ल्याउनु
पुछारमा हाम्रो घरदेखि तलतिर अलि तलतिर थुप्रो हाँगै हाँगा भएको बारी छ कि हो, त्यहाँको भाँचिसक्यौँ। अनि भाँचिसकेर गाईहरू यता
छोड्नै त्यहाँ नरिस।
छ, अनि दिदीको छोरा र आमा यहाँ भदै र म।
भोलि त भाँच्दै बोक्दै
भोलि त बिदा छ।
भोलि के को छुट्टी?
भोलि त स्कुल लाग्छ भनेको। यो हो।
हाल हाल।
यो मात्रै। उता हेर्छ त यो।
अनि मकै भाजेको भिडियो चाहिँ किन नबनाएको भनेर जिज्ञासा पनि होला तपाईँहरूमा। आज चाहिँ बिहान लाइन दिएको थिएन नि त, अनि त्यसपछि राति फोन चार्जमा हालेर सुत्नु बिर्सेछु, त्यत्तिकै फोन हेर्दा हेर्दै निदाइहालेछु। अनि अलिकति चार्ज थियो, अनि त्यही भएर बिहान म घाँस काट्न आउँदै फोन लिएर आइहालेँ। अनि गीत बजाउँदै घाँस काट्दाखेरि ऊ भयो क्या, ब्याट्री सक्यो। अनि बिहान लाइन दिएको थिएन, अनि त्यसपछि ब्याट्री सकेको कारणले गर्दा नि हामी मकै भाँच्ने बेलामा चाहिँ चार्जमा लाएर आएको, त्यतिखेर चाहिँ ठ्याक्क लाइन आयो। अनि त्यही भएर चार्जमा लाएर अहिले भर्खर भाइहरूलाई फोन झार्नु लाएर भिडियो बनाउँदैछु। यो चाहिँ दुईटाले मकै ओसारेको डोको अझ बारी बोकेर निस्किँदैछ, अब अरूहरू पनि निस्किन्छन्। हेलो गाइजहरू, टुप्पो काटाइ हुँदैछ गाइज। मासतिर सक्नुभएको? मासतिर सक्नुभएको? हजुर। ए, भ्लग बनाउँदैछु त नि। मकै भाँचेको चाहिँ अहिले खिचिनँ, फोनमा ब्याट्री नै थिएन। अनि तपाईँ 29 गते जानुभएको? म 29 गते आएको। ए, कस्तो भयो त बिहे? हामीले चाहिँ यहाँ थुपारेको के मकै यहाँनिर। घरको हालत यस्तो, अलिक माथि गएर घरको हालत यस्तो छ। प्लिज स्किप गरिदिनु होला त्यो चाहिँ। अनि त्यहाँनिर त्यो खाट थियो नि त, त्यो मकै राखेकोमा त्यहाँनिर त्यो मकै यो खाट थियो, बाहिर निकालिदिएको यसलाई चाहिँ। उफ, अब नुहाइन्छ गाइज। दसैँ भर्खर आउँदैछ, घरको हालत यस्तो छ। दसैँ आइन्जेलसम्म त यसलाई त म साथीहरू यस्तो बनाउँछु नि, घरलाई त म टिलिक्क यस्तो हेर्दा नि आँखा टिलिलिली टल्किने गरी हेर्नै नसक्ने खालको बनाइदिन्छु। अब 4 बज्न आँट्यो होला सायद, अब नुहाउने हो।
खेलेको।
के गर्नु र यहाँनिर? कसैले हेर्छ कि भनेर यसो लुगा फरफराएको तिमीले देखिहाल्यौ।
चप्पल त देखिनँ है मैले।
ए त्यतिले नै लडाउँछ मान्छेलाई।
ल आज यिनीहरूले साह्रो काम गरेको छ यो दुइटाले होइन।
हो भरे भोलि 500 रुपियाँ दिनु काम गरेको।
निशान भन्दैछ
हजुर म परपरारै आएको।
अघि आएको, ओइ अघि आएको, अघि आएको, अघि।
हजुर खोइ
भावना,
को सानी
भावना हो, भावना दिदी।
म त मैना दिदी भानु दिदी अरे।
आज
फलानाले करायो भनेर पोल सुनाउँछौ अरे, त्यतिखेर ठिक्क पऱ्यो भन्छ अरे।
लो लो त मलाई कराउँदैन कसैले अब।
के छ?
ए बुढी छ लाम्चो।
ए खै ज्याकेट
बुढी चलाउँटो भन्छ।
खै निशानको त्यहाँ आउँदा त्यहाँ जाउँ त तिमीहरू
हाम्रो त सिक्स प्याक छ नि।
त्यो फुलाएपछि त निस्कने
अलि तल, त्यो अलि तल हामी झार न, दुईजनाको दर्जन हो त्यहाँ।
यहाँ धारा
उ यहाँ बस त, आशिष पनि त्यहीँ प्याक फुल ल।
यतिमा
मैले त्यहाँ हेर्नु है त्यहाँ।
अलिक माथि सुर्काउ तिम्रो।
गर्मी भइरहेको छ।
म हाल्छु नि।
यता चाहिँ के हो, खानु नपाए जस्तो, यता चाहिँ खाएर खाएर फुट्नु आँटे जस्तो।
उसलाई त झन्।
पसिना आएर यो आमा खोइ खोइ यसो गर त घाँटीमा त हाम्रो नि खै निशानको नि तिमीलाई चाहिँ कसले भनिदिने यो?
खोइ कहाँ छ मेरो त छैन त नि।
तिम्रो पनि छ यताबाट, मेरो पनि छ नि घाँटीमा।
खोइ खोइ हेरौँ ल, हेरौँ हेरौँ, खोइ मेरो यहाँ देखाउनु यहाँ।
आमाले चाहिँ सुँगुरलाई स्याउ दिनु लाग्नु भयो, सुँगुर मर्नु आँट्यो अरे। खोइ खोइ आमा देखाउनु त, यति स्याउ खाएपछि चाहिँ बाँच्छ अरे सुँगुर। अनि मैले चाहिँ नुहाइसकेँ, नुहाएर लुगा पनि धोएँ। आमालाई पानी तताइदिन्छु नुहाउनु न भनेको, आज ननुहाउने अरे भोलि नुहाउने अरे। नुहाउनु पनि कोही साथ छन् भनेको, अनि अझै अहिले नुहाउनु न पानी तताइदिन्छु भनेको मान्नु नै हुन्न।